सबैजनालाई फेरि पनि welcome छ मेरो डेली भ्लगमा। म रोशनी चौधरी उदयपुर देउरीबाट। अनि आज मेरो भ्लगको सुरुवात चाहिँ भइसक्छ। साथीहरू, मेरो भ्लग चाहिँ पुरा हेरिदिनु। अनि यहाँ हेर्न सक्नुहुन्छ, मेरो घरमा चाहिँ छोटो छोटो छुनुमुनुहरू भएको छ। अनि म चाहिँ हजुरहरूलाई देखाउने छु। मेरो बारीको काम चाहिँ कहिले नि सकिँदैन, जहिले नि कामै काम। अनि आज पनि फेरि अनि म चाहिँ जाँदैछु खेत फेरि पनि। अनि हजुरहरूलाई त धेरैचोटि देखाइसकेको छु आफ्नो म खेत, तर पनि आजभोलि चाहिँ यस्तो राम्रो देखिन्छ, तोरी फुलेर राम्रो राम्रो, भन्नै नसक्ने यति राम्रो। अनि धेरै जसो चाहिँ मलाई मम्मीहरूले चाहिँ घरको काम नै गर्न लाउनुहुन्छ, खानाहरू पकाउन। अनि सबै कामहरू घरको सकेर अनि मात्रै म खेतमा आउँछु। अनि म पनि अहिले सबै घरको कामहरू सकेर चाहिँ जाँदैछु। अनि यो चाहिँ मेरो हातमा छ सुन्तला। अनि हजुरहरूले चाहिँ खानुभयो कि नै सुन्तला? आजभोलि त सुन्तलाको सिजन हो अनि एकदमै मिठो हुन्छ, तर रुगा पनि लाग्छ, तर खान चाहिँ मिठो हुन्छ। मलाई चाहिँ मनपर्छ, हजुरहरूलाई मनपर्छ कतिको? अहिले चाहिँ म खाँदैछु सुन्तला। अनि आज चाहिँ यो सानो यो उमा चाहिँ ठाउँमा चाहिँ हामीले खनेर यस्तै धनियाँ रोपेको। अनि यो चाहिँ पहिले नै रोपेको थियो, अरू चाहिँ पहिले रोपेको, यतिको जन्म्या छ। त आज चाहिँ फेरि पनि लसुन नै कमाउँदैछौँ। अनि लसुन चाहिँ जति खानालाई त्यो तरकारीहरूमा मिठो हुन्छ, तर मेहनत पनि धेरै गर्नुपर्छ। प्याजभन्दा चाहिँ अलि दुई तिनचोटि नै यसलाई गोड्नुपर्छ। अनि अस्ति चाहिँ हामीले एकचोटि गोडेका थियौँ, अनि फेरि घाँस भएर चाहिँ आज फेरि गोड्न आएको छौँ। अनि त्यो अरू चाहिँ धनियाँ पनि थियो उन्नको लागि, अनि मम्मीले चाहिँ त्यो उनिसक्नु भएको छ धनियाँ चाहिँ।
के दलको ढुङ्ग्री? ढुङ्ग्री के दलको? खेला ने मोमो खेलो।
अनि आजको चाहिँ साँझमा पकाउनको लागि म चाहिँ तरकारी टिप्दैछु। रायोको साग अनि मुलाहरू बारीमा टन्नै छ। यस्तो गाउँघरमा त अब खेतीपाती गरिराख्दाखेरि चाहिँ तरकारीको दिक्कत चाहिँ हुँदैन। अनि यो चाहिँ प्याजको बिउहरू यत्रो यत्रो भइसकेको छ। मैले चाहिँ यति उखालिसकेर जाँदैछु अब खाना पकाउनको लागि। अब मम्मीले अनि मेरो देउरानीले चाहिँ यता बाहिरको काम गर्नुहुन्छ, अनि म चाहिँ दिउँसोको बेला भ्याएर अनि मात्रै गर्छु। अनि अब बेलुकाको खाना पकाउनुपर्छ, अनि त्यही भएर चाहिँ म जाँदैछु घर।